पूर्णमा नमस्कार। बादलभन्दा माथिको संसार सारङकोट पोखरा। कहिलेकाहीँ जीवनमा केही ठाउँहरू यस्ता हुन्छन् जुन केवल हेर्नका लागि होइन, महसुस गर्नका लागि हुन्छन्। आज म आएको छु पोखरा माथि रहेको एउटा अद्भुत ठाउँ सारङकोट। यो त्यो ठाउँ हो जहाँबाट बादलहरू तल देखिन्छन् र हिमालहरू आकाशसँग कुरा गरिरहेको जस्तो लाग्छन्। यसै सन्दर्भमा हामीले यहाँका स्थानीय बाजेसँग सानो भलाकुसारी गऱ्यौँ। सुन्नुहोस् उहाँको कुरा।
यहाँ चाहिँ मजाले कुरेर बस्नुहुन्छ, यहाँ सबै व्यवस्थापन गर्नुहुन्छ।
म यहाँ बसेको भन्नु।
बुवा चाहिँ ल यहाँ सारङकोट भ्यू पोइन्टको चाहिँ विभिन्न विशेषताहरू के छ यहाँको बारेमा बताइदिनुहोस् पर्यो।
यहाँको तपाईँको यो भनेको सारङकोट भ्यू पोइन्ट, मेन ठाउँ सारङकोट। यसको हाइट 15,092 फिट छ, भन्नुभयो। बिहानमा तपाईँको मान्छेहरू पुरै घुम्न आउँछ नि, खुसीहरू हुन्छ। र यहाँ के के देखिन्छ भन्नुहुन्छ भने निलगिरी, धौलागिरी, अन्नपूर्ण 1 2 3 4, बर्ती हिमाल, माछापुच्छ्रे, गङ्गापूर्ण, अन्नपूर्ण साउथ, त्यसपछि गएर गणेश हिमाल, लमजुङ हिमाल, लर्केपास पुरै देखिन्छ हजुर। हिजो र आज अस्ति त बवाल थियो। अब भरे तपाईँको साढे साढे
यो मूर्तिको कति कति फिट छ हाइट छ बुवा यो?
यो 65 फिट।
65 फिट है।
यो तपाईँको भित्रपटबाट ल्याएको हजुर। यो बनाएको अलि एक वर्ष भयो।
हजुर, एक वर्ष भयो।
यो शिवरात्रि गयो नि, एक वर्ष भयो। 108 धारा, पञ्चमुखी गणेश, कैलाश्वर महादेव, त्यसपछि गएर 700 वर्षको पुरानो चाहिँ भूमिकालिका माताको मन्दिर, त्यसपछि गएर काली भैरव।
हजुर, जस यहाँ आएपछि कम्प्लिट प्याकेज पाइन्छ होइन, मजाले होइन?
एकदम राम्रो, मान्छेहरू आउनु सुविधा एकदम राम्रो छ।
ओ ल, हस् हस् त बुवा, ल धन्यवाद।
ल नमस्कार तपाईँलाई।
यहाँको सबैभन्दा सुन्दर कुरा केवल दृश्य होइन, यहाँ भेटिने मानिसहरू हुन्। एउटा सरल जीवन जिउनुभएका स्थानीय बाजेसँगको सानो भेटले यो ठाउँ अझै गहिरो र अर्थपूर्ण बनाइदिन्छ। उहाँहरूको बोलीमा कुनै बनावट छैन, तर हरेक शब्दमा अनुभव छ। सारङकोट, जहाँ बादल तल हुन्छ र शान्ति माथि हुन्छ। यो केवल ठाउँ होइन, यो एउटा महसुस हो। पोखरा आउनुहोस् र सारङकोटमा आफैले आफैलाई भेटाउनुहोस्। हस्त नमस्कार।